Hepatitis B, hepatitis C. Hepatitis B. Hepatitis B नामक जीवाणुको कारणले लाग्ने कलेजो सम्बन्धी रोगलाई हेपाटाइटिस बी भनिन्छ। यो जीवाणु एक व्यक्तिबाट अर्को व्यक्तिमा छिट्टै सर्दछ। यो लागेपछि कलेजो क्यान्सर हुने गर्दछ। यो रोग सुईको माध्यमबाट सर्ने गर्दछ। यसका साथै असुरक्षित यौन सम्पर्क, बिरामीसँगको प्रत्यक्ष सम्पर्क तथा बिरामीले प्रयोग गरेका सामग्रीको साझा प्रयोगबाट पनि सर्ने गर्दछ। हेपाटाइटिस बीको कारण प्रत्येक वर्ष संसारमा करिब 20 लाख मानिस मर्ने गर्दछन्। हेपाटाइटिस सी। हेपाटाइटिस सी नामक जीवाणुको कारणले कलेजोमा लाग्ने रोगलाई हेपाटाइटिस सी भनिन्छ। विशेषतः सुईद्वारा लागुपदार्थ सेवन गर्नेहरू र छालामा टाटो खोप्नेहरूमा यो रोग सर्ने प्रबल सम्भावना हुन्छ। यो जीवाणु रोगीसँग यौन सम्पर्क सङ्क्रमित आमाबाट गर्भशिशुमा पनि सर्न सक्दछ। हेपाटाइटिस सीको पहिचान रगत परीक्षणबाट हुन्छ। यो रोग लागेमा खाना नरुच्ने, वाक्कै लाग्ने र कसै कसैमा पहेँलोपन देखिन्छ। हेपाटाइटिस बी र सी दुवै रोगहरूबाट बच्न निम्नलिखित उपाय अपनाउन गर्नुपर्छ। 1 नम्बरमा निर्मलीकरण नगरिएको सियो, सिरिन्ज, ब्लेड आदिको प्रयोग गर्नु हुँदैन। 2 नम्बरमा दारी काट्ने औजार, रुमाल, ब्रस व्यक्तिगत रूपमा प्रयोग गर्नुपर्छ। 3 नम्बरमा हेपाटाइटिस बी लागेका महिला गर्भवती बन्नु हुँदैन। 4 नम्बरमा हेपाटाइटिस बी विरुद्ध खोप लिनुपर्छ, तर हेपाटाइटिस सी विरुद्ध खोप पाइँदैन। 5 सुरक्षित यौन व्यवहार अपनाउनुपर्छ। यसरी र कलेजोमा लाग्ने हेपाटाइटिस बी र सीले गर्दा, सीको जीवाणुले गर्दा कलेजोमा लाग्ने रोगलाई हेपाटाइटिस बी र सी भनिन्छ। र यो विशेष गरेर छालामा टाटो खोप्नेहरूमा हेपाटाइटिस सी लाग्छ। त्यस्तै लागुपदार्थ सेवन गर्नेहरू, सुईद्वारा लागुपदार्थ सेवन गर्नेहरूलाई पनि हेपाटाइटिस सी लाग्ने गर्दछ भने हेपाटाइटिस यौन सम्पर्क अब सर्ने सम्भावना छ र यो जीवाणु रोगीसँग यौन सम्पर्क र सङ्क्रमित आमा गर्भशिशुमा पनि सर्दछ हेपाटाइटिस सी। र हेपाटाइटिस सीको सुई पाइँदैन, खोप पाइँदैन भने हेपाटाइटिस बीको खोप पाइन्छ। र हेपाटाइटिस बी भनेको कलेजो सम्बन्धी रोग हो र यो रोग सुईको माध्यममा सर्ने गर्छ र यो असुरक्षित यौन सम्पर्क, बिरामीसँग प्रत्यक्ष सम्पर्क तथा बिरामीले प्रयोग गरेको सामग्रीको साझा प्रयोगबाट सर्ने गर्दछ। हेपाटाइटिस बीको कारणले प्रत्येक वर्ष संसारमा 20 लाख मानिस मर्ने गर्दछन् र यो भनेको एकदमै भयावह स्थिति हो। त्यसैले हेपाटाइटिस बी विरुद्धको खोप लाउनु पर्छ भने हेपाटाइटिस सी विरुद्ध खोप पाइँदैन भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।